कसैको भूमिका राष्ट्रिय राजनीतिमा हुन्छ, जुन भूमिकाले राष्ट्रिय राजनीति रिक्तता आउँछ। अहिले देखा परेको छ संसद
वरपरको भेग तनहुँ जिल्ला नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा धरोहर, जहाँ धेरै ठुला कार्यकर्ता हामीलाई होस् केही आपत्ति छैन, शुद्धताको लडाइँको लागि आवाज उठाइयोस् केही पनि ठुलो कुरो छैन। तर भएन भनेर हामीले बहस छेड्यौँ भने कसैले कसैलाई पनि मान्नेवाला छैन, कार्यकर्ताहरूले मान्नेवाला पनि छैन, न शेरबहादुरलाई मान्छन् न रामचन्द्रलाई। तपाईँहरूको लडाइँ छ भने पनि त्यो लडाइँ विचार, सिद्धान्त, नीति, कार्यक्रम, स्वच्छता, पारदर्शिता र यो पार्टीलाई भोलि बलियो बनाउने चिन्तनमा आधारित लडाइँ हुनु पर्यो। त्यसलाई लोकतान्त्रिक बनाउन जरुरी छ। हामी मुखले मात्रै लोकतन्त्रवादी भइरहेछौँ धेरै अर्थमा। पेल्न पाएको दिन एकले अर्कालाई छोड्दै छोड्दैन, बदला लिन पाएको बेला एकले अर्कालाई दनक हान्न छोड्दै छोड्दैन। त्यो चरित्र र त्यो बानी व्यवहारले हामी लोकतान्त्रिक संस्कारमा रूपान्तरित हुन सक्दैनौँ र हामीभित्रको घाउ पनि मेटिँदैन। त्यसकारण घाउ मेटाउनु छ भने सबैले उदार हृदय लिएर एकचोटि यो पार्टीको चार तारे झन्डालाई सम्झेर हामी सबै अगाडि बढौँ। पार्टीमा अहिले पनि निराशा छैन। यो सरकार मैले भन्ने गरेको छु, ज्वालामुखीमाथि उभिएको छ, यो भूकम्पमाथि उभिएको सरकार हो, यो नालायक सरकार हो। कुनै पनि दिन यो सरकार ढल्छ, हेर्दै जानुहोला। यो अपवित्र र बेमेल शक्ति केन्द्रहरूको गठबन्धनबाट निर्माण भएको सरकार किन निरीह हुनुहुन्छ, थाकेको जस्तो, केही नै गर्न नसके जस्तो, मानवताको विरुद्धको कलङ्कको रूपमा चिनिएको बलात्कार जस्तो घटनाका विरुद्धमा असली प्रमाणहरू भइसक्दा पनि कुनै दोषीलाई उहाँ समात्न सक्नुहुन्न। सुन काण्ड त्यत्रो हुन्छ, अन्तोतगत्ता एउटा गोरे भन्ने मान्छेभन्दा बाहेक जम्मै छुट्न थाल्छन्। हामी देखिरहेका छौँ महँगीको यस्तो अवस्था छ। हाम्रा
सबैलाई शुभ विजया, अब शुभ दीपावलीको पनि सायद यसैलाई भन्नु पर्ला। त्यसपछि यी सबै पर्वहरू जो लगातार आइरहेका छन् यिनीहरूको उपलक्ष्य कसको कारणले पार्टीले चुनाव हार्यो, कसको कारणले पार्टी चाहिँ यति कमजोर हुने अवस्थामा पुग्यो, यसको मूल्याङ्कन पार्टीको कार्यकर्ताले गर्ने कि नगर्ने। त्यसो भएर म भन्छु, नेताले कार्यकर्ताको मूल्याङ्कन गर्ने कुरा मात्र होइन, कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्ने क्षमता राख्नुपर्छ, हैसियत राख्नुपर्छ। यसको गल्ती यो हो, त्यो भन्नु पर्यो। हाम्रा पुराना बुढापाकाहरूले भन्थे कि सयबारी खर काट्नेको पनि त्यही मूल्याङ्कन, सयबारी खर पोलिदिने डढाइदिनेको पनि त्यही मूल्याङ्कन, यो हुन्छ। अनि यो सबै एकै भनेर गोलमटोल गरेर चाहिँ यहाँ सबैलाई चाहिँ एकैसाथ यहाँ धुपाल्न पाइन्छ। यो अन्याय भइरहेको छ नेपाली कांग्रेसमा, यो अन्याय भइरहेको छ। म आफै भन्न चाहन्छु, अब मैले नै बोल्न पर्ने अवस्था आएको छ, म बोल्छु अब। र मैले नेपाली कांग्रेसको लागि मैले आफ्ना केही मान्यताहरू, केही सिद्धान्तहरू, केही फर्मुलाहरू बनाएको पनि छु। यो पार्टीलाई एकताको सूत्रमा बाँधेर लानुपर्छ, तर यसलाई एकताको सूत्रमा बाँध्नको लागि त्यसै एकता एकता भनेर हुँदैन। पार्टीलाई एकताको सूत्रमा बाँध्नको लागि तिनवटा कुरा चाहिन्छ, एउटा न्याय, एउटा निष्पक्षता र अर्को पारदर्शी मूल्याङ्कन। यो मूल्याङ्कनको पनि आधार पारदर्शी हुनु पर्यो, सबैले सर्लङ्ग बुझ्ने हुनु पर्यो। न्याय हुनु पर्यो पार्टीभित्र, निष्पक्षता हुनु पर्यो पार्टीभित्र। कतिपय साथीहरूलाई चाहिँ सबैलाई न्याय हुन्छ भन्ने कुरा छैन, तर गर्दै जाँदा कति पछि पर्छन्। त्यसकारण पार्टीलाई न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन चाहिन्छ यहाँ। त्यो भयो भने बिस्तारै यो पार्टीमा एकता भएर आउँछ। त्यो भएन भने पार्टीमा चाहिँ कुण्ठा बढ्दै जान्छ, त्यो पार्टीमा द्वन्द्व बढ्दै जान्छ। 10चोटि अवसर पाएकोले 11चोटि नपाउँदा विद्रोह गर्छ भने त्यसलाई चाहिँ नि तपाईँले चिन्न सक्नुपर्छ, त्यो मान्छे आफ्नै लागि मात्रै राजनीति गरेको छ, त्यसले अर्काको लागि राजनीति गरेन, त्यसले राष्ट्रको लागि राजनीति गरेन, त्यसले लोकतन्त्रको लागि राजनीति गरेन, त्यसले चाहिँ पार्टीको लागि राजनीति गरेन। मुलुक अत्यन्त गम्भीर अवस्थामा पुगेको छ र यो गम्भीर अवस्थामा देशलाई उठाउने र जोगाउने, बचाउने, लोकतन्त्रलाई सङ्कटमा पारिएको छ, त्यसबाट बचाउने कांग्रेसले नै हो।
र कांग्रेस चाहिँ बलियो भएन भने यो मुलुकमा लोकतन्त्र चाहिँ सुरक्षित हुन सक्दैन, यो मुलुकको चाहिँ हित सुरक्षित हुन सक्दैन। त्यसो भएको हुनाले कांग्रेसलाई बलियो कसरी बनाउने, म फेरि पनि भन्छु, कांग्रेसभित्र एकताको आवश्यकता छ, तर त्यो एकता यो अन्यायपूर्ण अवस्थाले एकता हुँदैन। पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र निष्पक्षता हुनुपर्छ र पार्टीभित्र पारदर्शी मूल्याङ्कन हुनुपर्छ। कसैको भूमिका राष्ट्रिय राजनीतिमा हुन्छ, जुन भूमिकाले राष्ट्रिय राजनीति रिक्तता आउँछ। अहिले देखा परेको छ, संसदमा रिक्तले समेत पनि न्याय पाएको छ। सबैका सबैलाई त हुँदैन नि, तर क्षयले चाहिँ यहाँ जनतालाई आतङ्कित गरिरहेको छ र हरेक किसिमको कुरा यो गभर्मेन्टले के गर्यो अहिलेसम्म, यो चाहिँ सिन्डिकेट हटाउँछु भन्यो, केही न केही कहाँ गयो कहाँ गयो अहिले हरायो। कुनै पनि कुरा यो गभर्मेन्टको तर्फबाट एउटा पनि काम राम्रो हुन सकेको छैन। वास्तवमा भन्ने हो भनेदेखि यो बिहानले दिउँसोलाई बताउँछ, मर्निङ सोज the day भन्छ, बिहानले दिउँसोलाई बताउँछ भनेपछि अहिले सुरु त यस्तो छ भने यो 5 वर्ष कसरी जाला, यसको चिन्ता छ हामीलाई। हामीले चाहिँ कुनै किसिमको सरकारलाई डिस्टर्बेन्स गरेका छैनौँ। यो सरकार भन्छ कि कांग्रेस उहाँलाई केपीले भन्नुभयो कि कांग्रेसले चाहिँ काम गर्न दिएन, यहाँभन्दा ठुलो चाहिँ नाच्नु नजान्ने आँगन टेढो कहीँ हुन्छ? कांग्रेसले कहाँनिर उसलाई काम गर्न रोक्यो? एक दिन हामीले जुलुस निकालेर एक ठाउँ त्यहाँ चौतारामा गएर भाषण गर्ने बित्तिकै के त्यसैबाट रोकियो? त्यहाँभन्दा अरू के गरेको छ हामीले? त्यत्रो यस्तो चाहिँ कुरा अहिले आएर चाहिँ केपी ओली मेरो त कसैले पनि मलाई टेरेनन् भन्नुहुन्छ। यो कसको कमजोरी हो? उहाँलाई कसैले नटेर्ने के कारणले हो? उहाँसँग त्यो दृढ इच्छा शक्ति, उहाँसँग त्यो योजना, उहाँसँग यो भिजन, उहाँको मुलुक बनाउने एउटा कल्पना त्यो चाहिँ छ कि छैन? त्यो हेरेर मान्छेले टेर्ने कुरा हो। त्यसै टेर्छ त मान्छेले त्यसै। त्यसो भएको हुनाले अब आज उहाँ चाहिँ हावादारी गफ गरेर चाहिँ यो रेल ल्याउँछु र जहाज ल्याउँछु भन्ने, आज रेल जहाज प्राथमिकता हो कि यी डाँडा काँडामा पक्की सडक पुर्याउने प्राथमिकता हो? यो डाँडा काँडामा पक्की सडक पुर्याउँछ, त्यहाँ पर्यटनको विकास पनि हुन्छ, त्यहाँ कृषिमा क्रान्ति पनि हुन्छ, त्यहीँको हावापानी अनुसारका फलफुलहरू तरकारीहरू त्यहाँ मनज्ञ उत्पादन भएर बजारमा पठाउनलाई किसानहरू उत्साहित हुन्छन्। त्यसले गर्दा उनको आम्दानी बढ्छ, उनको रोजगारी बढ्छ, अनि गाउँमा मान्छेहरू बसौँ बसौँ हुन्छ। त्यो कुरातिर चाहिँ उहाँको चाहिँ प्राथमिकता छैन। देशलाई चाहिँ जुन कुरा चाहियो त्यसको प्राथमिकता छैन। शिक्षालाई व्यावहारिक बनाऊ, शिक्षालाई जीवनोपयोगी बनाऊ, त्यतापट्टि प्राथमिकता छैन। शिक्षालाई एउटा चाहिँ अलिकति जनताले चाहिँ आफ्नो सिपालु बनाउने शिक्षा चाहियो, मान्छेलाई काम गर्न जान्ने शिक्षा चाहियो, त्यसै गफ गर्न जान्ने शिक्षाले हुँदैन।